गृहमन्त्री राजीनामा दिएर गृहमन्त्रालयबाट निस्किँदै गरेको दृश्य यहाँ देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ गृहमन्त्री सुदन गुरुङ यतिखेर निस्किनु भएको छ। यहाँ देख्न सक्छौँ गृहमन्त्री सुदन गुरुङ गृहमन्त्रालयबाट राजीनामा दिएर यहाँ निस्किँदै हुनुहुन्छ। देख्न सक्छौँ गृहमन्त्री सुदन गुरुङ यतिखेर निस्किसक्नु भएको छ। यहाँ देख्न सक्छौँ सुदन गुरुङ गृहमन्त्रालयबाट यतिखेर।
अरू कसैले गृह मन्त्रालय पाउनु हुँदैन, 25 दिन वेट गर्नुपर्छ, प्रधानमन्त्रीले गृहमन्त्री चलाउनुपर्छ। गृहमन्त्रीज्यूले नैतिकता देखाउनु भएको छ। लोकतन्त्रमा नैतिकताभन्दा ठुलो कुरा केही पनि हुँदैन। त्यसका लागि चाहिँ सबैले कमसेकम हिजोका रमेश लेखकहरूले, कमसेकम हिजोका ओलीहरूले, कमसेकम हिजोका देउवाहरूले र कमसेकम हिजोका प्रचण्डहरूले र त्यस मातहतको मान्छेहरूले यतिको नैतिकता देखाइदिएको भए आज चाहिँ हाम्रो देश केही अर्कै स्थितिमा रहन्थ्यो होला। उहाँले नैतिकता देखाउनु भएको छ। नैतिकताको लोकतन्त्रमा जहिले पनि सम्मान हुनुपर्छ। हामी सबैले उहाँलाई सघाउँछौँ, उहाँले अनुसन्धानलाई सघाउनु होला। बल अब प्रधानमन्त्रीज्यूको बास्केटमा गएको छ। प्रधानमन्त्रीज्यूले छिटोभन्दा छिटो, जति छिटो सकिन्छ अनुसन्धान टुङ्ग्याउनु होला र यदि अनुसन्धानपछि उहाँ निर्दोष देखिनु भयो भने यो गृह मन्त्रालयमा फेरि पनि सुधन गुरुङ नै गृहमन्त्रीको रूपमा नियुक्त हुनुपर्छ र यदि सुधन गुरुङ बाहेक अर्को कुनै व्यक्ति यो बिचमा तत्कालै गृहमन्त्री नियुक्त भएछ भने सोच्नुहोस् कि यो खेल बाहिरबाट होइन भित्रैबाट खेलिएको थियो। अर्को व्यक्तिलाई गृहमन्त्री नबनाइयोस्। गृह मन्त्रालय तत्काललाई प्रधानमन्त्रीज्यूले सम्हाल्न मिल्छ। प्रधानमन्त्रीज्यू मातहत रह्यो भने अनुसन्धान निष्पक्ष पनि हुन्छ। अरू कुनै व्यक्ति गृहमन्त्री नहोस्, प्रधानमन्त्रीज्यूले गृहमन्त्री सम्हाल्नु होला। 20-25 दिनमा अनुसन्धान सकिन्छ। अनुसन्धानबाट दोषी देखियो भने कानुनले आफ्नो प्रक्रिया गर्छ। अनुसन्धानबाट दोषी देखिएन भने एउटा व्यक्तिलाई चाहिँ काम गर्न खोज्दा खोज्दै उसलाई रोक्नु हुँदैन। उहाँलाई नै 25 दिनपछि फेरि गृहमन्त्री नियुक्त गर्नुपर्छ। यो बिचमा चाहिँ 5-5 जनाको नाम सिफारिस भन्ने हामीले सुनिरहेका छौँ। यो राजनीतिको फोहोर खेल चाहिँ आफ्नै पार्टीभित्र खेल्न चाहिँ बन्द गर्नुहोला।
भनेको पार्टीभित्रैबाट भएको हो भन्ने तपाईँको आशंका पार्टीभित्रैबाट भयो भन्ने
होइन, त्यो भन्ने होइन। मैले चाहिँ के भनिरहेको छु भने यदि तत्कालै कोही गृहमन्त्री बनेछ भने बाहिरबाट मात्रै खेल खेलिँदैन नि त। त्यही भएर चाहिँ मेरो प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूलाई अनुरोध, तपाईँको गृहमन्त्रीलाई यदि उसले गल्ती गरेको छैन भने तपाईँले प्रोटेक्ट गर्नुपर्छ। किन भन्दा लोकतन्त्रमा त हजारवटा प्रश्न उठ्छ। त्यही भएर चाहिँ दोषी हुनुहुन्छ भने कानुनले आफ्नो काम गर्छ, दोषी हुनुहुन्न भने गृहमन्त्रीबाट हटाउनकै लागि कुनै खेल खेलिएको रहेछ र अर्को कुनै व्यक्तिलाई गृहमन्त्री बनाउनकै लागि खेल खेलिएको रहेछ भने त्यो खेलबाट जुन गोल पोस्टतिर आइरहेको छ, त्यो गोल जुन बल आइरहेको छ त्यो बललाई चाहिँ प्रधानमन्त्रीज्यूले रोक्नुपर्छ। अरू कसैले गृह मन्त्रालय पाउनु हुँदैन। 25 दिन वेट गर्नुपर्छ, प्रधानमन्त्रीले गृहमन्त्री चलाउनुपर्छ।
र त्यसको इन्भेस्टिगेसन कसरी भइरहेछ, कसरी हुनुपर्ने कुरातिर ध्यान दिनुपर्ने हो होइन। तर I don't think he should have resigned it, resign गर्नु पर्थ्यो। र म अब रिजाइन भइसक्यो भनेर फेसबुकमा आयो। अब फर्दर के हुनुपर्छ भन्ने कुरामा चाहिँ आरएसपीको के हुन्छ भन्ने कुराले चाहिँ आरएसपी साँच्चीकै कम्पिटेन्ट पार्टी हो त, उसले आफ्नो पार्टीभित्र साँच्चीकै कसैले भेदभाव गर्दैन त, साँच्चीकै कम्पिटेन्ट र न्यायिक रूपमा आफ्नो मेम्बरहरूलाई अथवा आफ्नो पार्टीभित्रको संरचनालाई चाहिँ रेगुलेट गर्छ त भन्ने कुरा चाहिँ अब निचोडमा आउँछ। यो कुरा चाहिँ सुदन गुरुङको कम्पिटेन्सी, इमान्दारिता र उसको छविको क्यारेक्टरको मात्रै होइन, अब आरएसपीको पनि छवि, क्यारेक्टर र इमान्दारिताको चाहिँ परीक्षा हो है भनेर म चाहिँ भन्न चाहन्छु।
4-5वटा नामहरू जुन आएको छ चर्चामा, त्यो मन परेको छैन तपाईँहरूलाई?
त्यो एकदम गलत हो। त्यो कुराले चाहिँ कसले ल्याएको हामीलाई थाहा भएन, but then according to news अथवा हामीले कसरी भन्नुभयो होइन, 4-5 जनाको नाम रिकमेन्डेसनमा आइसकेको, they have already prepare the list होइन, which is very wrong. त्यसले देखाउँछ कि something is going on behind or I don't know कता होइन, त्यो चाहिँ रङ हो, त्यो कुरा हुनु भएन।
गृहमन्त्रीज्यूले नैतिकता देखाउनु भएको छ। लोकतन्त्रमा नैतिकताभन्दा ठुलो कुरा केही पनि हुँदैन। त्यसका लागि चाहिँ सबैले कमसेकम हिजोका रमेश लेखकहरूले, कमसेकम हिजोका ओलीहरूले, कमसेकम हिजोका देउवाहरूले र कमसेकम हिजोका प्रचण्डहरूले र त्यस मातहतको मान्छेहरूले यतिको नैतिकता देखाइदिएको भए आज चाहिँ हाम्रो देश केही अर्कै स्थितिमा रहन्थ्यो होला। उहाँले नैतिकता देखाउनु भएको छ। नैतिकताको लोकतन्त्रमा जहिले पनि सम्मान हुनुपर्छ। हामी सबैले उहाँलाई सघाउँछौँ, उहाँले अनुसन्धानलाई सघाउनु होला। बल अब प्रधानमन्त्रीज्यूको बास्केटमा गएको छ। प्रधानमन्त्रीज्यूले छिटोभन्दा छिटो, जति छिटो सकिन्छ अनुसन्धान टुङ्ग्याउनु होला र यदि अनुसन्धानपछि उहाँ निर्दोष देखिनु भयो भने यो गृह मन्त्रालयमा फेरि पनि सुधन गुरुङ नै गृहमन्त्रीको रूपमा नियुक्त हुनुपर्छ र यदि सुधन गुरुङ बाहेक अर्को कुनै व्यक्ति यो बिचमा तत्कालै गृहमन्त्री नियुक्त भएछ भने सोच्नुहोस् कि यो खेल बाहिरबाट होइन भित्रैबाट खेलिएको थियो। अर्को व्यक्तिलाई गृहमन्त्री नबनाइयोस्। गृह मन्त्रालय तत्काललाई प्रधानमन्त्रीज्यूले सम्हाल्न मिल्छ। प्रधानमन्त्रीज्यू मातहत रह्यो भने अनुसन्धान निष्पक्ष पनि हुन्छ। अरू कुनै व्यक्ति गृहमन्त्री नहोस्, प्रधानमन्त्रीज्यूले गृहमन्त्री सम्हाल्नु होला। 20-25 दिनमा अनुसन्धान सकिन्छ। अनुसन्धानबाट दोषी देखियो भने कानुनले आफ्नो प्रक्रिया गर्छ। अनुसन्धानबाट दोषी देखिएन भने एउटा व्यक्तिलाई चाहिँ काम गर्न खोज्दा खोज्दै उसलाई रोक्नु हुँदैन। उहाँलाई नै 25 दिनपछि फेरि गृहमन्त्री नियुक्त गर्नुपर्छ। यो बिचमा चाहिँ 5-5 जनाको नाम सिफारिस भन्ने हामीले सुनिरहेका छौँ। यो राजनीतिको फोहोर खेल चाहिँ आफ्नै पार्टीभित्र खेल्न चाहिँ बन्द गर्नुहोला।
भनेको पार्टीभित्रैबाट भएको हो भन्ने तपाईँको आशंका पार्टीभित्रैबाट भयो भन्ने छ यो?
भन्छ होइन, त्यो भन्ने होइन। मैले चाहिँ के भनिरहेको छु भने यदि तत्कालै कोही गृहमन्त्री बनेछ भने बाहिरबाट मात्रै खेल खेलिँदैन नि त। त्यही भएर चाहिँ मेरो प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूलाई अनुरोध, तपाईँको गृहमन्त्रीलाई यदि उसले गल्ती गरेको छैन भने तपाईँले प्रोटेक्ट गर्नुपर्छ। किन भन्दा लोकतन्त्रमा त हजारवटा प्रश्न उठ्छ। त्यही भएर चाहिँ दोषी हुनुहुन्छ भने कानुनले आफ्नो काम गर्छ, दोषी हुनुहुन्न भने गृहमन्त्रीबाट हटाउनकै लागि कुनै खेल खेलिएको रहेछ र अर्को कुनै व्यक्तिलाई गृहमन्त्री बनाउनका लागि खेल खेलिएको रहेछ भने त्यो खेलबाट जुन गोल पोस्टतिर आइरहेको छ, त्यो गोल जुन बल आइरहेको छ त्यो बललाई चाहिँ प्रधानमन्त्रीज्यूले रोक्नुपर्छ। अरू कसैले गृह मन्त्रालय पाउनु हुँदैन। 25 दिन वेट गर्नुपर्छ, प्रधानमन्त्रीले गृहमन्त्री चलाउनुपर्छ।
र त्यसको इन्भेस्टिगेसन कसरी भइरहेछ, कसरी हुनुपर्ने कुरातिर ध्यान दिनुपर्ने हो होइन। तर I don't think he should have resigned it, resign गर्नु पर्थ्यो। र म अब रिजाइन भइसक्यो भनेर फेसबुकमा आयो। अब फर्दर के हुनुपर्छ भन्ने कुरामा चाहिँ आरएसपीको के हुन्छ भन्ने कुराले चाहिँ आरएसपी साँच्चीकै कम्पिटेन्ट पार्टी हो त, उसले आफ्नो पार्टीभित्र साँच्चीकै कसैलाई भेदभाव गर्दैन त, साँच्चीकै कम्पिटेन्ट र न्यायिक रूपमा आफ्नो मेम्बरहरूलाई अथवा आफ्नो पार्टीभित्रको संरचनालाई चाहिँ रेगुलेट गर्छ त भन्ने कुरा चाहिँ अब निचोडमा आउँछ। यो कुरा चाहिँ सुधन गुरुङको कम्पिटेन्सी, इमान्दारिता र उसको छविको क्यारेक्टरको मात्रै होइन, अब आरएसपीको पनि छवि, क्यारेक्टर र इमान्दारिताको चाहिँ परीक्षा हो है भनेर म चाहिँ भन्न चाहन्छु।
चार पाँचवटा नामहरू जुन आएको छ चर्चामा त्यो मन परेको छैन तपाईँहरूलाई?
हजुर, त्यो एकदम गलत हो। त्यो कुराले चाहिँ कसले ल्याएको हामीलाई थाहा भएन, but then according to news अथवा हामीले कसरी भन्नुभयो होइन, चार पाँचजनाको नाम रिकमेन्डेसनमा आइसकेको, they have already prepare the list होइन, which is very wrong. त्यसले देखाउँछ कि something is going on behind or I don't know कता होइन, त्यो चाहिँ रङ हो, त्यो कुरा हुनु भएन।
सुधन गुरुङ गृह मन्त्रालयबाट यतिखेर।
गृहमन्त्री सुधन गुरुङ।